Sewa Semuna, hello everyone, welcome back to my channel KHN mini vlog. So guys, आज चाहिँ म एक्स्ट्रा भिडियो बनाउन गइरहेको छु। यो मेरो भनेको चाहिँ अन्तिम युएई बसाइ हो। हामी चाहिँ आज भनेको चाहिँ अबुधाबीबाट दुबई सहरतिर लाग्यौँ है त साथीहरू। आज बिहान हामी 7 बजे हिँडेर हाम्रो फाइनल डेस्टिनेसनसम्म हामी आइपुग्यौँ। हामी आइसकेपछि हामी सबैजनाले मिलेर अलिकति भोक आएको भएको कारणले हामी 3 बजे आइपुगेको भएर चाहिँ हामी खाना खानेतिर लाग्यौँ साथीहरू। खाना खाइसकेपछि खाना पचाउनलाई चाहिँ हामी थोरै समुद्रको अवलोकन गर्नतिर लाग्यौँ हामी सबै दाजुभाइ साथीभाइहरू मिलेर। आज हाम्रो भिजिटको चाहिँ पहिलो दिन रहेको छ। हामी दृश्य अवलोकन गर्दै गर्दै हामी अर्को ठाउँ जाने प्लान बनाएर हामी सबैजना चाहिँ अर्को ठाउँतर्फ लागिरहेछौँ साथीहरू। हामीले चाहिँ जाँदा जाँदै बोट देख्यौँ र बोटबाट हामी पारी तर्ने योजना बनाएर हामी बोटतर्फ लाग्यौँ। सो गाइज, बोट तरेर चाहिँ हामी फाइनल्ली आइपुग्यौँ ओल्ड बलदिया स्ट्रिट। ओल्ड बलदिया स्ट्रिटमा चाहिँ के के छ भनेर हामी बिचको गल्लीकोबाट हामी यात्रा गर्न सुरु गऱ्यौँ साथीहरू। र हामीले चाहिँ जाँदा जाँदै ओहो यो के हो साथीहरू, यो त सुनखानी पो रहेछ। हामी सुनखानीतर्फ जाने प्लान बनायौँ र हामी जाँदा जाँदै सुनखानीभित्र चाहिँ सुनको गरगहना मात्रै नभएर वस्त्रहरूमा पनि केही झलकहरू यहाँनिर राखिएको रहेछ र हामीले त्यही कुराहरूलाई अवलोकन गरेर हामी फर्क्यौँ। फर्किने क्रममा चाहिँ हाम्रो यात्रा भनेको फेरि बोटबाट नै रहेको छ साथीहरू। ओहो हो, हेर्नु त कति राम्रो दृश्य, घाम डुब्दै गरेको, आकाश रातो, मलाई चाहिँ एकदम राम्रो लाग्यो हैन। अनि त्यसपछि हामी ब्याक टु रुम भयौँ। ल है साथीहरू, हाम्रो दोस्रो दिन सुरुवात भइसकेको छ। हामी दोस्रो दिन पनि दुबई सहर घुम्दैछौँ र हामी आजको भनेको चाहिँ प्लान भनेको चाहिँ बुर्ज खलिफा। अनि यो भनेको तपाईँहरूले देख्नुभएको छ वर्ल्ड ट्रेड सेन्टर। हामी वर्ल्ड ट्रेड सेन्टर हुँदै हुँदै फाइनल्ली हामी दुबई महल इन्ट्री भइसकेको छौँ। हामी दुबई महलमा केही दृश्यहरू हेरेर हामी बुर्ज खलिफातर्फ जानेछौँ।
गाह्रो बनायो त यहाँको महलले हामीलाई।
ल है त साथीहरू, दुबई महलमा मैले नि घुमेर एउटा चाहिँ भिडियो बनाइदिइहालेँ। ल हेर्नुहोस् त साथीहरू, कत्रो ठुलो माकुरा, यहाँ माकुरा पनि रहेछ है त। यहाँ चाहिँ भाइहरूको फोटो सेसन, साथीभाइहरूले चाहिँ यहाँनिर फोटो सेसन गरिरहेको छ होइन। अनि म चाहिँ दायाँ बायाँ पुरा घुमेर हेरिरहेको छु। अनि यहाँ महलभित्र पनि एउटा एलइडीबाट गोलो आकारमा रहेछ। हामी सबैजनाले चाहिँ हेर्न थाल्यौँ। महल चाहिँ यति ठुलो छ साथीहरू, हामी हिँड्दा हिँड्दा हाम्रो खुट्टै गलेर हामी चाहिँ एकछिन रेस्ट गर्दै एकै ठाउँबाट चाहिँ हेरिरहेछौँ होइन। अनि त्यसपछि फेरि हामी अर्को ठाउँ जाने सोच बनाएर चाहिँ हामी चाहिँ पहिलोचोटि भिजिट भएको भएर चाहिँ मैले चाहिँ महलमा राखिएको म्यापमा चाहिँ सर्च गर्न थालेँ होइन। अनि म्यापमा चाहिँ कताबाट जाँदाखेरि चाहिँ हामी निस्किन सक्छौँ, हामी कताबाट जाँदा चाहिँ कहाँ पुग्छौँ भनेर मैले चाहिँ म्याप सर्च गर्न थालेँ। त्यस्तै म्याप हेरिकन चाहिँ हामी अर्को ठाउँतिर लाग्यौँ र हामी बाहिर जहाँ चाहिँ हामी चाहिँ आज भनेको चाहिँ दुबईको सबैभन्दा ठुलो, वर्ल्डकै सबैभन्दा ठुलो बिल्डिङ हेर्नलाई चाहिँ हामी चाहिँ निस्किनको लागि घुम्दै घुम्दै हामी यात्रा गर्न सुरु गऱ्यौँ। ओ my God, महलमा सफर गर्न गाह्रो नहोस् भनेर गाडी पनि रहेको रहेछ यार। अनि त्यस्तै गरेर हामीले चाहिँ हेर्दै हेर्दै जाने क्रममा चाहिँ यो अनुहार थोबडा थोबडा भएको ठाउँमा चाहिँ पुग्यौँ होइन। र हामी फाइनल्ली त्यही बाटो हुँदै हुँदै बाहिर निस्क्यौँ। यो भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ वर्ल्डकै सबैभन्दा ठुलो बिल्डिङ, जहाँको भ्यू चाहिँ यस्तो रहेको छ। लगभग हामी घुम्दा घुम्दै साँझ परिसकेको थियो र हामीले चाहिँ यो वर्ल्डकै सबैभन्दा ठुलो बिल्डिङमा अनि बिल्डिङको मुनि चाहिँ पानी निस्किने फोहराहरू चाहिँ हेर्नको लागि हामीले त्यहाँनिर बसेर चाहिँ वेटिङ गऱ्यौँ। फाइनल्ली पानी निस्किन सुरु भयो। यो चाहिँ साँझको 6 बजेदेखि 5 मिनट निस्किने रहेछ। अनि हामीले चाहिँ यो दृश्य राम्रोसँगले नजिकबाटै अवलोकन गर्न पायौँ। हामी चाहिँ एकदमै खुसी छौँ। म चाहिँ सबैभन्दा खुसी छु किनभने नजिकबाट हेर्न पाएको खण्डमा। त्यसपछि हामी फेरि फर्क्यौँ। फर्किने क्रममा हामी वाटरफल भएको ठाउँमा पुग्यौँ अनि यहाँ वाटरफलको दृश्य हेऱ्यौँ, यहाँ महलमा पनि रहेको दृश्य हेऱ्यौँ र वाटरफल हेरिसकेपछि हामी रुमतर्फ फर्क्यौँ। त्यस्तै गरेर आज हाम्रो भिजिटको लास्ट दिन हामी अबुधाबी फर्क्यौँ। अबुधाबीमा फर्केर हामी चाहिँ कर्निस बिच हेर्नतिर लाग्यौँ। कर्निस बिच त म पहिला पनि आएको हो होइन, मैले एउटा भ्लग पनि बनाइसकेको छु। तैपनि हामी मेरो लास्ट भिजिट भनेर चाहिँ कर्निस बिचतिर चाहिँ हामी गएर दृश्य अवलोकन गऱ्यौँ। सो गाइज, फाइनल्ली मेरो भ्लगिङ कन्ट्री, फर्स्ट कन्ट्री सकिसकेको छ र योभन्दा म धेरै चाहिँ भिजिट गर्दिनँ र मेरो अन्तिम भिडियो भनेको चाहिँ यहाँबाट चाहिँ ब्याक टु आफ्नो ब्युटिफुल कन्ट्री जाँदाखेरिको एउटा भिडियो रहनेछ र त्यसपछि भनेको नेक्स्ट कन्ट्री मेरो टार्गेट रहेको छ। मेरो टार्गेट भनेको 20 टु 40 कन्ट्री चाहिँ भिजिट गरेर जस मेरो इच्छा चाहिँ पुरा गर्ने रहेछ होइन। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। Thank you so much. Jay Nepal.